Hello guys, welcome back to my YouTube channel. New day new video साथमा म उपस्थित भइसकेको छु। हाम्रो दिदीले चाहिँ यहाँ बिहान बिहानै लुगा पखाल्दै हुनुहुन्छ। आज दसैँको दिन दिदीलाई तपाई ठोक्दिएँ मैले। आज असोज 16 गते नि, आज 16 गते आज दसैँको दिन। बिहानै उठेर लुगा सुगा पखाल्न लाग्छौँ, पानी भर्दैछौँ। त्यही हो गाइजहरू, भैँसीहरू यसरी बसेछन्, पापा त्यहाँ उभिनु भएको छ, बाख्राहरू खोरमै छन् अझै। आज राति पानी पर्यो, त्यही भएर मौसम चाहिँ चिसो गरेछ, मौसम चिसो गरेछ। आज दसैँको दिन पानी पर्छ होला अहिले बेलुकी त। म चाहिँ अब यो गाग्रीलाई लगेर जान्छु ए भित्र पानी हाल्नलाई। भल्ल राम्रो देखियो भुइँमा नि लिपेको।
यहाँ नआए एकछिन।
पानी हाल्न लाग्यो क। मम्मीले चाहिँ यहाँ लिप्दैछिन्, मासु त्यहाँ लत्रिया छ, मम्मीले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ। आज दसैँको दिन सबैलाई तपाईँ भन्ने हो। घर लिपपोत गरेको बल्ल राम्रो देखिएको छ साथीहरू, पुरै गेरुले लिपेको घर चाहिँ। मैले चाहिँ पानी हालेँ, पानी नि भरिसक्यो। दिदीले लुगा पखाल्दै हुनुहुन्छ। आज दसैँको दिन तपाईँ खानुहुन्छ दिदीले। बाबाले चाहिँ यहाँ गोबर फाल्दै हुनुहुन्छ। उठ त पनि उठ, ऐ उठ गोबर फाल्ने उठ, उठ गोबर फाल्ने उठ। हेलो भन। ल म हेर्छु को पानी। मलखात चाहिँ त्यहाँ छ, यहाँबाट त्यहाँ फाल्नुपर्छ। मास्टर रजनीकान्तलाई तेल खुवाइदिन्छु। हाम्रो चाहिँ यहाँ पुरा दाउरा थियो, यति दाउरा पनि पुरै बालेर सकियो। मौसम चाहिँ यस्तो गर्छ साथीहरू। यो काप्रा हो, यो काप्रा, यो त बाँसो यति लामो छ, यति लामो। हाम्रो घर मास्तिर चाहिँ यति ठुलो बाँस छ, हाम्रो घर मास्तिर यति ठुलो बाँस छ। हाम्रो यता चाहिँ यहाँ बर्डर छ, यहाँ फोर्सो छ, वरिपरि सब साथीहरू सबै वरिपरि हाम्रो त घर वरिपरि रुखहरूले झ्यामझुम छेकेर हामी त बिचमा पऱ्यौँ साथीहरू। पारीको डाँडा चाहिँ हेर्दाखेरि कति राम्रो गरेछ, तर मोबाइलमा चाहिँ देखिन्न, तर एकदम राम्रो। सबैले गोबर फालेर सक्न लागिसक्नुभयो। म चाहिँ अब यो कुखुरा निकालिदिने हो मम्मी। ल ल ल निकाल निकाल, ए भालेर पोथी छ त्यहाँ। है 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 जाऊ जाऊ ल जाऊ जाऊ, भागो भागो भागो, हट हट, तिमीलाई लग्छु फेरि यहाँ। ओइ के भयो, है के भयो के भयो के भयो? खुट्टा अट्क्यो क्या? खुट्टा अट्काएर लाइट बालिदिएको मैले। बाख्राले खुट्टा अट्काएर रहेछ, प्या प्या गर्छु। म चाहिँ यसलाई लग्छु म चाहिँ गन्ट्याङ गुन्टुङ पारेर। यस्तै हुन्छ साथीहरू।
यता।
कता गयो त अरू? हाम्रो दिदीले एउटा गीत गाइदिन्छ अरे साथीहरू। अब तँलाई मैले सित्त फालिदिन्छु, आउला नि धन्न आएन। दुईचोटिसम्म आएकै गरेर घर चाहिँ यस्तो पुरा लिपेर दामी भएको छ। कुखुराको चल्लाहरू पनि निकालिसके। मम लिप्यौ तिमीले? हाम्रो घर चाहिँ यस्तो देखिया छ, पुरा रातै रातो दसैँको माहौलमा यस्तो राम्रो देखिया छ। बल्ल यहाँ छ ढ्यान्टराङ। This is a Chippy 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 चिची। अब म चाहिँ आगो फुक्छु, दाउरा लिन्छु र पहिला। यहाँ आजको लागि हा हा यहाँ छ। म चाहिँ घाँस काट्न हिँडिसकेँ। घाँस काट्न चाहिँ तल जानुपर्छ। यहाँ चाहिँ यस्तो बाटो चाहिँ यस्तो छ पुरै। आज सबै आज झन् पानी पर्ला जस्तो गरेछ झन् दसैँको दिन। पुरै मौसम पनि चिसो गरेछ आज, झन् पानी पर्ला चाहिँ गर्छ। घाँस काट्न हिँडेको 8:30 हुन लागिसक्यो। मौसम यस्तो गरेछ, पुरा धमिलो धमिलो कुहिरो लागेर आज पानी पर्छ क्या त्यस्तै लाओ गाइजहरू। पुरा बाटो चाहिँ यस्तो चिप्लो छ क्या। मौसम चाहिँ एकदम चिसो गरेछ पुरा। दसैँको दिन कुहिरै कुहिरो लाएर पुरा बादलै बादल, यस्तो बादल लागेछ पुरा हुस्सु। म चाहिँ घाँस काट्न आएको थिएँ, पुरा त्यो घाँस काटेँ। यता पनि ऊ वहाँसम्म घाँस काटेर भारी मेरो यहाँ छ, मेरो भारी यहाँ छ साथीहरू, यहाँ छ मेरो भारी। र अब चाहिँ म घर जान्छु, घाँस पनि काटिसकेँ, भारी नि बनाइसकेँ, पुऱ्याइसकेँ भारी पनि। पुरा घाँस चाहिँ यस्तो छ, वरिपरिको नजरा पुरा हुस्सु लाएर दसैँको दिन आज पानी पर्छ होला सायद, त्यस्तै गरेर म चाहिँ घाँसहरू काटेँ यहाँ हुँदै। घाँस चाहिँ यहीँ काटेको, पुरा यो एरिया पुरा घाँस काट्यो, भारी त्यहाँ छ। त्यही हो साथीहरू, अरू त केही छैन, यही थोरै अपडेट गरौँ भनेर। त्यही हो साथीहरू। पुरा म चाहिँ घाँस बोकेर घर जान लाग्छु भर्खर चाहिँ। अब यहाँ फेरि यस्तो छ, अप्ठ्यारो हुन्छ यहाँ फेरि। यत्तिकै धन्य लाग्यो। यहाँ बाबाले घाँस काट्नु भएको रहेछ, नलगेको रहेछ, रुस खसेर। आज दसैँ साथीहरू, त्यसको लागि यहाँ ढुङ्ग्रो छ, त्यहाँ अचार बन्दैछ, काँक्राको अचार। मम्मी त्यहाँ छिन्, केही भन मम्मी बोल। त्यो हिजो मासु नै हालेको, त्यहाँ सुकुटी नै हालेको थोरै। ओ my God,
बाटामुनितिर दुईटा।
यहाँ बेसार आयो।
ल माथि त ढुङ्गा माथि त फच्चुर बनिसक्यो त। अनि यस्तो हुन्छ।
त्यो त खानिन।
यस्तो यो त्यहाँ बाटामुनि ठाउँ छ, मोटर बाटामुनि फच्चुर जस्तै।
यहाँ के छ?
यहाँ प्याज छ, यहाँ टमाटर छ, यहाँ छ।
जय भगवान, जय श्री कृष्ण। यहाँ यस्तो छ, यस्तो यहाँ केरा छ, त्यहाँ परिकार बन्दैछन्, परिकार। ध्यान टडाङ टडाङ। यसको चटनी बनाउने हो
यो बाहिरबाट किन गराउनु
ठुलो। यहाँ चाहिँ हाम्रो अचार बन्दैछ।
के परेको?
फेरि साथीहरूलाई भने यहाँ मम्मीले अचार बनाउँदैछिन् यता भने ल।
यहाँ मम्मीले अचार बनाउँदैछिन्। अब यहाँ चाहिँ के हो, यहाँ के बनाउने हो?
तेल खराउने,
अब मम्मी फेरि आफ्नो
अचार बनाउने,
यो एक्टिङवाला जस्तो रिल बिएस रियल बिएस रिल
तानी नानी, यो अचार फेरि यहाँ हाल्ने हो।
त्यो झान्ने क्या यहाँ मेथीले झ्याममा झान्ने, अमिलो राख्ने।
यहाँ उठ्थ्यो
तिमीले यसरी हाल्नुपर्छ अमिलो उसमा चटपटीमादेखि कस्तै झर्दै।
उता गह।
बिहान यहाँ केली काटेको चरायो।
साथीहरू हाम्रो
मम्मीले अमिलो निचार्दै हुनुहुन्छ। आज दसैँको दिन, त्यही भएर तपाईँ भन्छु मैले, नत्र भने त अरू दिन त मम्मीलाई तपाईँ भन्छ, अरू दिन नि भन्नु त।
अँ भन्छ का, कस्तो राम्ररी बोल्छ।
काटेर हाल्छन् शिवाले
त्यही त, जे बोले नि त हुन्छ, काटिहालिन्छ नि, टेन्सनै छैन। यसरी अमिलो हालेर टक्क एउटा स्ट्यान्ड भए नि यसरी अड्डा राखिदिनु हुन्छ मोबाइल।
झ्यालमा राख्ने
त्यो अब मेथी यता हाल्ने, ज्वाइँ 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 एकछिन ल ल। वा भेरी इन्ट्रेस्टिङ। हेर तिम्रो पोल्ला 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 के पोल्ला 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 फेरि। Oh my god, oh my god, oh my godness, आगो जस्तो बोलिरह। वा भेरी इन्ट्रेस्टिङ। आहा, आरनमा अझै हाल्यो। अब फेरि के गर्ने, अझै हाल्नु पुगेन आरनमा जस्तो।
आलु भयो लपक्क हुन्छ
अँ पनि तेरो 1 केजी आलुले भनेको हिजो तिमीलाई
चाम्पेको आलु थियो कमलका मरेका
आलु त आलु के जसरी नि भन्ने कुरा, तर केही छैन, जिन्दगी बन्छ यसरी नि। चाहन पनि पाइन्न नि।
मैले दिन्छु त चाख भइहाल्यो। यहाँ जुठो नहाल्ने त हौ फेरि।
अहिले उस गर्ने होइन त,
ल ढुक्नु पऱ्यो नि त
चराउने
चराउने होला के अरे, नचराइकन खाने।
त्यो पात लिएर आइदिएर सबै हालिदिएर राखिदिए हुन्छ।
मटुको पातले। अनि घरका कुलकेटीलाई सबैलाई सम्झी जेठो छोरो फोटो खिचानेको त।
भिडियो गरेको
परमेश्वरी
नरुनु नरुनु बाबा नरुनु।
अब
राम्रो फोटो खिच्दै त्यसले फेरि टिका
ज्ञान बुद्धि दिया नौ दुर्गा भवानी
टिका लाउनुलाई त्यसले समाप है। त्यस्तो दिदीले टिका लाउनु लाग्छ गाइज।
सुपुक्क लगाइदिनु।
सुपुक्क होइन, परेसान लगाइदियो। दसैँको टिका हो के अरे त्यो ठ्याक्क हो, यहाँबाट यहाँ तल तल नलाइदिने, यहाँबाट यहाँ तक लगाइदिने हो।
त्यही त
त्यो एकै थला थुपारिदिएर हुन्छ। त्यस्तो
हजुरले उस लगाइदिने त्यसो मम्मीले अलिअलि त्यसैमा थपिदिन्छु नै।
मैले मिलाइदिन्छु।
भिडियो गरेस् कि फोटो गरेस् र?
फोटो खिच्दै ल ल ल ल जाउँला।
ल हाँस भन्छ उहाँले उस गर्छ।
ए
राम्रो आएको है तेरो त्यो मोबाइल
उता खिच्यौ नि।
खिचिएका
गुड।
ल जमरा लगाएको ल ल।
जमरा लगाएको उस गरिदियो। आमा हौ
जन्मदिएको आमा।
त्यो प्यासी then लाग्छ, लागेछ लागु। अझ मसित अलि रिस कम गर्ने।
बा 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 लरम लाग्ने भर्खर।
लड्न त घरमा बसी के हुन्छ के हुन्न, आमा छोरीको हुन्छ नि, अर्का घर जस्तो हुन्छ र।
नरौ नरौ बा मम्मी नरौ धेरै।
रुन्न किन रुन्, बिहा गरेर गइछ रुन्,
अलि तलतिर आएको
त्यही त बिहा गरेकै।
आफ्नै कहाँ छ
आज त्यो रोइ क्या, त्यो रोइ त्यो
जे भने नि भयो।
नका नका
रोइसक्यो।
त्यो कानै सानो नलैजाऊ, त्यहीँबाट बोल बनाऊ फर्काऊ।
अर्का घर गए पो, अर्का घर गए पो दुःख पाइछ मेरो छोरीले भनेर रुन्, दुःख पाइछ।
ल ल भयो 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 त्यो रोइसक्यो क्या।
अब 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 मिलाऊ मिलाऊ मिलाऊ, त्यही अम्लाले मिलाऊ, गोलो गराऊ, गोलो गोलो
ल
यता फेरि
गराइदिनु
गोलो।
कोच हुनुहुन्छ गाइजहरू, सिकाउने मान्छे।
ल।
यो सिङ आइकन
ए ऊ त फुल के पाती देऊ तिमीले त हरि दिने
उहाँ खाटमुनि छ, जातो शिवर ल्याइदिए।
के ल्याइदिए? हाँस हाँस दुर्गा भवानीले रक्षा गरे।
भयो भयो भयो।
सधैँ आँटे पाकेको सबै
अहिले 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 तेरो पालो अहिले
पिता माता तथा
कहाँ
होइन।
च्याम्मा हालेको थिएँ मोबाइलमा।
ओइ कुखुराको तँलाई ओइ त पाङकुले हेर न त्यहाँ
अब फेरि तैँले के गर्नु लाग्छ त?
भिडी हिटियानको होइन।
दिदीलाई हो क्या
यहाँ फेरि।
टिका लाउन आउने नि भेजेरै छ जमरा भयो
ल अब मैले तँलाई ठाउँ गर्नु त होइन, पैसा त मैले दिने होइन।
हो त के।
के को पैसा
ल भयो आऊ मम्मी।
दुर्गा भवानीले रचेको आँटे ताकेको पुस, मनासी ताकेको पुस।
दुर्गा भवानी रक्षा गरे। आँटे आँटे ताकेको पुस पिन आउँदैछन् कमाउने, टेन्सन नगर्ने, कमाइन्छ एक दिन न एक दिन, कसैले छि भन्ने हुन्न।
ल ल त्यस्तो भन्ने होला। कमाउन पछि किन लान्छौ त्यसो?
नकमाउनु त
कमाएको टेन्सन न हो, कमाउन जान पाइनँ भन्ने, उसो गर्ने टेन्सन गर्ने,
यहाँ रोइसकेको छु।
भयो भयो।
मम्मीलाई हेला नगर्ने।
ए भगवान, क्या जुल्म। ल भिडियो बनाएँ।
त्यो पाती त लाउने यिनीहरूकै
पाती त लाउने हो,
यही त यत्रिको मन्टो लगाउ त फेरि उयो नलगाउ।
लाउने सबै यही हुन लाउने।
घाँस त एउटा मन्टोले त ट्याक्क लगाऊ।
घाँस लाउने, घाँस कति महत्त्व छ भन्ने के थाहा।
ओ ल
त्यही दिन
फेरि त्यसलाई फेरि त्यसले मैले
त्यस्तो के हो?
ल उठेर उठेर ढोकर, उठेर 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 उठेर
पर्दैन क्या उठ्न पर्दैन।
तपाईँ फेरि टुक्रुक्क बसेर हेर्नु न यहाँ।
ल
अब चाहिँ हामी खानपिन गर्दैछौँ। ओ my गड, अहिले आफै गर्छ फेरि।
अहिले घट्छ फेरि।
सुरुरु हाल्नुपर्छ।
टुरुरु हाल्नुपर्छ,
थोरै थोरै आधी आधी हालेर छोड्नुपर्छ क्या।
चेस
ठिक्क हाले नि हुन्छ, हाल्नु पर्दैन।
चेस
यहाँ यस्तो छ,
बराबर गरे सबैलाई
यो हेला
अब त्यही त
एकैचोटि बोतल खाली गरेर भयो।
त्यही त।
यहाँ त्यही हेर्दैछु मैले।
त्यहाँ मासु छ, मासु पापाले खाँदै हुनुहुन्छ दसैँको टिका लाएर।
मान्छेलाई देखाइ
तर
ल ल पोखेर खाने। खानासित खाने हो अहिले, एकैचोटि खाने होइन, खानासित खाँदै
त्यो कपमा थोरै छ।
अहिले हाल्नु हुन्छ क्या त्यति खाएर।
अब सक्यो क्या यति, त्यही भएर पनि
सक्यो नि।
140को खत्तम हो गया जस्तो।
यही चालिस यतिलाई।
यसलाई का 140।
यो खाना पनि खाइयो साथीहरू। र आजको लागि भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिनु होला। नयाँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई थोरै भए पनि माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।